अर्को हुने बित्तिकै फिर्ता ल्याउनुहुन्छ।
होइन, फिर्ता अर्को हुने बित्तिकै भन्ने यो राज्यसँग लडाइँ। हेर्नुहोस्, यो नागरिकता बोकेर न यो भोलि खान मिल्ने न यो फिर्ता गर्न जाने तयारीमा छौँ। वारी है पारी न पारीपट्टि हामी चाहिँ यो नागरिकता चाहिँ आज फिर्ता गर्दैछौँ। दलितहरूले चाहिँ नागरिकता फिर्ता गर्दैछन् आज। गृहमन्त्री पदमा रहने बेलासम्म गृहमन्त्रीले नेतृत्व गरेको गृह प्रशासनको नागरिकता चाहिँ दलितहरूले फिर्ता गर्दैछन्। होइन, यो नागरिकता नबोक्ने गृहमन्त्री नेपाल सरकार गृह मन्त्रालयको नागरिकता हो यो गृह प्रशासनको नागरिकता हो यो। रमेश लेखक गृहमन्त्रीको पदमा रहने बेलासम्म, यो पदबाट हटाएर उनलाई कारबाही नगर्दासम्म यो त एउटा टेलर मात्रै हो। फेरि होइन, त्यहाँसम्म ल्याऊ, त्यहाँबाट तानेर होइन, त्यो त हामीलाई थाहा छ सर, त्यो के बोक्ने नबोक्ने भने हामी बुझाएर आउनेछौँ।
बोक्दिँदैनौँ, बोरा बोक्नको लागि जागिर खा होइन है। तर
10 मिनट मात्रै हामीलाई होल्ड गरिदिनु भयो भने बाँकी यहाँबाट चाहिँ हामी बुझाएर आउनेछौँ र त्यसपछि तपाईँहरूलाई भित्र भएको कुराहरू चाहिँ बिहान हुन्छ।
तपाईँको अस्तित्व नै खोलेर जाँदै हुनुहुन्छ नि तपाईँ।
होइन,
त्यो त होइन, त्यसरी नउचालौँ न सर।
सामाजिक सहिष्णुता भड्काउने गृहमन्त्रीको, भड्काउ गृहमन्त्रीको, अपराधी गृहमन्त्रीको चाहिँ यो नागरिकता चाहिँ हामी नबोक्ने भनेर जिल्ला प्रशासन कार्यालय मार्फत यो चाहिँ नागरिकता यहाँ पछाडि 2 बोरा नागरिकता छ, तपाईँले पछाडि देख्नुहुन्छ, यहाँ पछाडि चाहिँ 2टा बोराभरि नागरिकता हालेर अर्कोचोटि चाहिँ हामी ट्रकमा ल्याएर बुझाउनेछौँ। अब यो राज्यसँग कित्ताकट गरेर दलितहरू अब हिजो जस्तो लडाइँ बराइँ आन्दोलन हुँदैन, कित्ता होइन, यो नागरिकता नबोक्ने गृहमन्त्री नेपाल सरकार गृह मन्त्रालयको नागरिकता हो यो गृह प्रशासनको नागरिकता हो यो। रमेश लेखक गृहमन्त्रीको पदमा रहने बेलासम्म, यो पदबाट हटाएर उनलाई कारबाही नगर्दासम्म यो त एउटा टेलर मात्रै हो। फेरि यो त एउटा प्रतिनिधिमूलक हामीले 2-4 घन्टामा गरेका कलेक्सन मात्रै हुन्। हजारौँ हजार नागरिकताहरू हामीले जम्मा गरेर रमेश लेखक नेतृत्वको गृह प्रशासनको नागरिकता दलितले बोक्दैनन् भन्ने
तपाईँले भर्खरै ट्रेलर मात्रै भन्नुभयो।
अनि फेरि भोलि त तपाईँहरू त गैर नागरिक हुनुहुँदो रहेछ, नागरिक नै होइन, नागरिकता त्यागिसक्नु भयो भन्ने कुरो पनि आउला। फेरि
हो। यो पनि फेरि दम छ भने गृहमन्त्रीले अनागरिक घोषणा गर्ने फेरि आजको मितिबाट खगेन्द्र सुनार लगायतका जति पनि दलितका आछन्, यो देशका 60 लाख दलितलाई अनागरिक घोषणा गर्नु। मैले फेरि पनि भने, मैले यहाँबाट नागरिकता घोषणा गरेँ, के अरे मैले नागरिकता गृह प्रशासनलाई फिर्ता गरेँ। गृहमन्त्रीले यो आन्दोलन गरिरहेको मान्छे यो देशको नागरिक होइन, यसलाई चाहिँ कि देश निकाल, मलाई देश निकाला गराउँ न।
तपाईँ सरकारलाई चुनौती दिँदै हुनुहुन्छ।
मैले होइन, मैले सरकारलाई भने ए बाबा चुनौती होइन, म त बार बार चुनौती दिइरहेको छु, मैले त एचडी क्वालिटीमा दिइरहेको छु सर। तपाईँहरू फेरि त्यसलाई चाहिँ यो हाइलाइट बनाएर पठाउनुहोस्। यो मैले चुनौती यो कुनै ब्लर झ्यारझ्यार गरेर दिएको छैन, क्लियर रूपमा दिएको छु। डिसोम जस्तो क्लियर भन्दै नि, यो क्लियर रूपमा दिएको छु मैले। अहिले गृहमन्त्रीले एचडी क्वालिटीमा फोके क्वालिटीमा के बुझ्नु पर्यो भने यो गृह प्रशासनको नेतृत्वमा उनी रहने बेलासम्म दलितहरू यो घोषणा गर्दछन् र उनलाई दम छ भने अनागरिकले गरेको आन्दोलन दमन गर्नु, छोपेर थुन्नु, कारवाही गर्नु, देश निकाला गर्नु, दम छ भने दलितहरूमाथि डन्डा बर्साउनु, गोली बर्साउनु।
तपाईँलाई अस्ति संसद भवन अगाडि समातेर प्रहरीले फोहोरमा हाल्दा पनि अहिलेसम्म चेत खुलेन तपाईँको।
होइन, चेत खुल्ने र नखुल्ने त्यही मैले भने, मेरो चेत खुल्छ खुल्दैन भन्ने विषय ठुलो कुरा होइन। यो गृहमन्त्रीको चेत खुल्छ कि खुल्दैन? मैले त फेरि पनि भने, हामी त बग्न हिँडेको मान्छे, सकिन हिँडेको मान्छे, खरानी बन्न हिँडेको मान्छे, लड्न हिँडेको मान्छेलाई हामीलाई आपत्ति हुँदैन। कता समाउँछ भन्ने कुरा ठुलो छैन। बिचरा प्रहरीले के गर्ने र समायो लगेर राख्यो, अब जानुहोस् भनेर पठाइदियो, फेरि गर्न सक्ने। मैले फेरि भने दम छ भने समाउने, कारवाही गर्ने, हतकडी लाउने, यत्रा प्रमाणहरू छन् गृहमन्त्रीका विरुद्धमा बोलेका, यत्रा प्रमाणहरू हामीले चाहिँ जुन खालको एउटा सामाजिक सद्भाव तपाईँले भनेको जस्तो समाजमा अराजकता फैलाए दलितहरूले भन्ने छ भने दलितले यिनले आजसम्म मारेका छन्, हामीले सहेर बस्या भएर यो खालको चाहिँ समाजमा यो समाज नभड्किएको हो, यिनले दमन गरेको कारणले नभड्किया हो, हामीले यो कुरा सहँदैनौँ भन्यो भने के हुन्छ? त्यसैले गृहमन्त्रीले जे खालको अपराध गरेका छन्, जे खालको दमन गरेका छन्, मैले फेरि पनि भने गृहमन्त्रीसँग हुन्छ, पानी मुनि गए पनि छोडिँदैन। मैले भने नि कालले छोड्ला पछि लागेर, मैले भने कालो अनिङ्गाले चाहिँ पानी मुनि गए पनि घाँटीमा समाइरहने हो। यो आजको भोलि सकिहाल्ने विषय होइन। यो कोरोनाले चाहिँ समाते जस्तो थाहा नहुने, तर दलितले घाटमा पुग्ने बेलासम्म पनि छोड्ने छैनन् भन्ने कुराको चाहिँ यो सन्देश हो। यो होइन, अहिलेको उसमा चाहिँ हामीले यसमा चाहिँ 2 बोरा नागरिकताहरू छ।
कति नागरिकता लिएर जाँदै हुन्छ खोइ देखाउनुहोस् त एकचोटि।
यहाँ मेरो एउटा मेरो नागरिकता चाहिँ हातमा हुनेछ, यहाँ ज्ञापन पत्र हुँदै 2 बोरा यहाँ छ। अनि सामाजिक सञ्जालहरूबाट धेरै नागरिकता प्राप्त भएको छ। आउँदै गरेको असोज 3 मा त हामी ट्रकमै नागरिकता लिएर आउनेछौँ, तर यो खालको अभियान चाहिँ सुरुवात भयो भन्ने कुराको सन्देश हो। दलितहरूले नागरिकता फिर्ता गर्ने भने हजुर तपाईँको यत्रो भिडियो हेरे आउँछन्, तपाईँको त भिडियो हेर्ने मान्छे चाहिँ कति बेला टिकट काटेर आउँछ?
Thank you so much.
होइन, मैले भनेको सुन्नु न, मैले यो प्रवृत्तिको जमाना हो। तपाईँका तल 1 लाख हुन्छन्, ती 1 लाख भिडियो हेर्ने मान्छे को हुन्छ त्यो? यो त प्रवृत्ति। मैले यही भने यहाँ त छ नि त, कोही न कोही त कसैले त पठायो यो नागरिकता, यत्रो नागरिकता मैले बोकेर बसेको छैन।
म सर एकैछिनमा तपाईँलाई फोन गरेँ।
तपाईँले भनेको जस्तो नागरिकता कति छन् भन्ने कुरा न्युज एक्सप्रेस टिभीको तपाईँको आर्काइभमा हेर्नु होला।
यो ज्ञापन पत्र।
ज्ञापन पत्र हुन्छ।
ज्ञापन पत्र भयो भने के हो भने
त्यो बोरा के गर्ने, यहीँ राख्ने, फेरि फर्केर यहाँ आउने हो।
होइन, यसो छ केमा हाल्ने?
एकचोटि यसो गरौँ, सेक्युरिटी चेक गरौँ, तपाईँहरूको अगाडि राखेर चेक गर्छौँ हामी।
ए हुन्छ हुन्छ, त्यो तपाईँहरूलाई
भाइहरू हेर, नागरिकता लगायतका चिजहरू, सामान्य चिजहरू छन् भने एज it is बाँधेर दिनु, तर उता लान नपाइने भयो।
कसरी लग्न सकिन्छ त्यो?
लान त नसक्ने भएपछि नसक्ने नै हुन्छ। कागजपत्र साङ्केतिक रूपमा थोरै लान सकियो, निकाल्नु न, यसमा हातमै बोक्दा हुन्छ।
हुन्छ। होइन त्यो त धेरै छ, त्यसलाई बोक्ने कुरामा त अब तपाईँहरू बोक्नुहुन्छ भने
बोरा त हामी बोक्दिँदैनौँ, बोरा बोक्नको लागि जागिर खा होइन है, तर तपाईँले बोक्नु पर्यो तपाईँको चिज, के बोक्न मिल्छ त्यो बोक्नु पर्यो है।
होइन, त्यहाँसम्म ल्याऊ, त्यहाँबाट तानेर होइन, त्यो त हामीलाई थाहा छ सर, त्यो बोक्ने नबोक्ने भन्ने कुरा यसो गरौँ, यसलाई हुन्छ। नागरिकता बोक्नै नमिल्ने हतियारमा चाहिँ पर्दैन फेरि, नागरिकता बोक्न मिल्ने
बोक्न होइन, मैले पनि बोकेको छु नागरिकता, नागरिकता बोक्न पाउने नै चिज हो, तर कहाँ बोकेर कहाँ लाने भन्ने कुरा चाहिँ त्यो कन्डिसन जहाँ लाँदै हुनुहुन्छ उहाँले मान्नु भएन भनेपछि त त्यो नगरौँ।
ठिक छ। अब तपाईँसँग डिस्कस नगरौँ, उसमा केही छैन। तपाईँहरूले उयो हेरौँ, त्यहाँसम्म ल्याउँ, त्यहाँबाट चाहिँ तानेर हातमा लिएर गयो पनि हुन्छ।
यसो गरौँ, हो हुन्छ हुन्छ, ल त्यही गर्नु।
ल ठिक छ, यसो भयो होइन चेक जाँच, त्यहाँ जहाँसम्म यो लाएर जान पाइन्छ त्यहाँसम्म चाहिँ हुन्छ भयो, एकचोटि भयो
बोरालाई हो, ओके, ल हुन्छ हुन्छ, ओके, ल राखिदियो, अहिले राखिदियो, अहिले राखिदियो, ठिक छ। हामीले हेर्नुपर्ने चिज हामीले ठिक छ, यो भेरिफाइड छ।
होइन, बान्नु परेन।
अब उहाँले उहाँसम्म लाने चिज लानुहुन्छ, त्यसपछि लानेमा चाहिँ
यो ब्यानर गएको अगाडि जाउँ, तपाईँहरू उस गर्दा
ल यता आउनुहोस्, हामी सबभन्दा अगाडि हामी हुन्छ, तपाईँको ब्यानरको कसले
ब्यानर चाहिँ हाम्रो तपाईँहरू यसो अगाडिसम्म चाहिँ गइदिनु पर्छ चाहिँ समाज। हामी चाहिँ यो नागरिकता चाहिँ फिर्ता गर्न जाने तयारीमा छौँ। उहाँहरू यही पारी हुनु, पारीपट्टि हामी चाहिँ यो नागरिकता चाहिँ आज फिर्ता गर्दैछौँ। दलितहरूले चाहिँ नागरिकता फिर्ता गर्दैछन् आज। गृहमन्त्री पदमा रहने बेलासम्म गृहमन्त्रीले नेतृत्व गरेको गृह प्रशासनको नागरिकता चाहिँ दलितहरूले फिर्ता गर्दैछन्। नागरिकता चाहिँ फिर्ता गर्ने तयारी पर्चाहरू पनि हातमा समात्नु।
यहाँ हुँदैन
नागरिकता चाहिँ प्रशासन कार्यालय काठमाडौँ मार्फत नेपाल सरकारलाई गृह प्रशासनले जारी गरेको नागरिकता गृहमन्त्री रमेश लेखक गृह मन्त्रालयको गृहमन्त्रीको जिम्मेवारी र त्यो पदमा त्यो प्रतिष्ठामा रहने बेलासम्म उनीले नैतिकताको आधारमा त्यो पद नछोडे तापनि हामीले चाहिँ नैतिकताको आधारमा यस्ता अपराधमा संलग्न भएका व्यक्तिहरूले नेतृत्व गरेको गृह प्रशासनको नागरिकता चाहिँ हामी बोक्दैनौँ भनेर चाहिँ हामीले नागरिकताहरू काठमाडौँ जिल्ला प्रशासन कार्यालय मार्फत, यो हाम्रो आन्दोलन काठमाडौँमा भइरहेको हुनाले काठमाडौँ जिल्ला प्रशासन कार्यालय मार्फत गृह प्रशासनको नागरिकता नेपाल सरकारलाई फिर्ता गर्नु।
हजुर, के रह्यो यहाँले नागरिकता लिएर जाँदै गर्दा, बाहिर हेर्दै गर्दा त करिब करिब दुई बोराभरि नागरिकता देखिएको थियो। हजुरले त्यो नागरिकता लिएर जिल्ला प्रशासन कार्यालयमा प्रवेश गर्दै गर्दा त्यहाँका प्रशासकीय अधिकृतहरूको प्रतिक्रिया के रह्यो, के भन्नुभयो यो विषयमा?
अचम्म मान्नुभयो। सामान्यतया मानिसहरू नागरिकता लिनलाई तछाड मछाड गर्दै कति दिनदेखि हिँडेर आएर हामीले पनि यो नागरिकता बनाउने क्रममा चाहिँ धेरै खालको भए। यो राज्यले नागरिकताका विषयहरूलाई लिएर धेरै हामीमाथि राजनीति गर्यो क्या। धेरै दलितहरूलाई चाहिँ जहिले नागरिकता दिने, लाल पूर्जा दिने विषयलाई लिएर जहिले पनि लाल पूर्जा दिइनेछ, नागरिकता दिइनेछ भनेर जसरी दलितहरूलाई लुट्ने काम, जसरी दलितहरूलाई चुस्ने कामहरू भयो, यो लुट्ने र चुस्ने काम चाहिँ धेरै पटकबाट दलितहरूलाई भएको हुनाले अहिलेसम्म मान्छेहरू उहाँहरू चाहिँ अचम्म पर्नुभयो, ए दलितले पनि दिने, अब दलित दिन आएको, दलित माग्न आएको मात्र होइन, दलित दिन पनि तयार छ भन्ने कुराको सन्देश हो यो।
हजुर
दलितहरू परिस्थितिको निर्माण हुँदै गर्दा बलिदान गर्न तयार छन् भन्ने कुराको, अनागरिक बनेर पनि लड्न तयार छन् भन्ने कुराको, अबको दलितहरू चाहिँ हिजोको पञ्चायत जस्तो 45 साल 46 सालका दलितहरू जस्तो चाहिँ रहेनन्। अब दलितहरू आफ्नो आत्मसम्मानको लडाइँमा चाहिँ लड्न तयार भइसके भन्ने कुराको सन्देश हो। उहाँहरू अचम्म मान्नुभयो। यो चाहिँ अनौठो खालको आन्दोलन पनि भयो र यो आन्दोलनले चाहिँ संसारको ध्यान आकर्षण पनि गर्यो। मैले फेरि भने यो तपाईँ र म अहिले ठ्याक्कै दुई भाइ मात्रै यहाँ उभिँदै गर्दा, हामी चार भाइ बहिनी बसेर मात्रै यो विषयमा बोल्दै गर्दाखेरि चाहिँ एउटा विषय बन्ला, तर संसारले हेर्दै गर्दा नेपालका दलितहरू यो चाहिँ संसारको उत्पीडितहरूको आन्दोलनको चाहिँ एउटा यो खालका एउटा अनौठो प्रक्रिया र एउटा रचनात्मक प्रक्रिया पनि हो। अब यो खालको लडाइँ चाहिँ दलितहरू लड्न तयार छन् भन्ने कुरा
हजुर, जसरी तपाईँले भन्नुभयो सिम्बोलिक रूपमा तपाईँको आन्दोलन पृथक देखियो होइन, हेर्दै गर्दा अचम्म पनि लाग्यो होला धेरैलाई, हामीलाई पनि अचम्म लाग्यो। नागरिकता बोरा भरिभरि नागरिकता लगेर जिल्ला प्रशासन कार्यालयमा खन्याउनु भयो, यसको के हुन्छ? यो नागरिकता खारेज हुन्छ कि जस्ट त्यो फोटोकपी गरेर लानु भएको थियो त्यहीँ लगेर त्यसलाई केही व्यवस्थापन गर्ने काम मात्र हुन्छ, के हो यो?
होइन।
अब हजुरहरूको चाहना के थियो, त्यहाँ के कुराहरू आयो?
यो होइन, यति मात्रै के हो भने हामीले जे कुरा दिएका छौँ यो हामीले एउटा सन्देश दिएका छौँ।
हजुर
जसले फोटो खिचेर जसले चाहिँ त्यो नागरिकताहरू हामीलाई पठाउनु भयो, उहाँहरूले के हो भने यो त प्रशासनले हेर्छ नि त्यो कसको नागरिकता भनेर, यी मान्छेहरू लड्न तयार छन् भन्ने कुराको सन्देश हो।
हजुर
अहिले पनि हामीलाई हजारौँ नागरिकताहरू यहाँ प्राप्त भएका छन्। हामीले जसरी नेपाल सरकारले नागरिकता टोली बनाएर गाउँ गाउँमा नागरिकता वितरण गर्छ नि, हामी नागरिकता यो सङ्कलन गर्ने टोली बनाएर गाउँ गाउँबाट नागरिकता सङ्कलन गरेर ल्याएर यसरी नै काठमाडौँको सिंहदरबारको मूल गेटमा लगेर थुपार दिने तयारी गरिरहेका छौँ। त्यसैले तपाईँले भनेको जस्तो यो नागरिकताको विषयमा अब प्रशासनले के गर्छ, उनीहरूले के गर्छन्, त्यो उनीहरूले बुझ्ने कुरा हो, उनीहरूले जान्ने कुरा हो।
हजुर।
तर हामीले त दिनुपर्ने कुरा चाहिँ हामीले लिन्न भन्यौँ, यो कुरा हामी स्वीकार्दैनौँ भन्यौँ। यो कुराहरूबाट के बुझ्नुपर्छ भने यो नागरिकता त एउटा यसको एउटा यो लडाइँको एउटा यो हतियार मात्र हो। जसरी उनीहरूले नागरिकताको लागि एउटा प्रतिष्ठाको विषय बनाएर नागरिकता दिने कि नदिने, अहिले पनि कति दलितहरू छन् जो नागरिकता लिन पाएका छैनन्, अहिले पनि कति दलितहरू कसरी चाहिँ मरेर बसेका छन्, नागरिकताको उनीहरूको कुनै रेकर्ड छैन, जन्मिन्छ जन्म दर्ता छैन, मर्छ मृत्यु दर्ता छैन, जिन्दगीभर नागरिकता नबोकेर बसेका धेरै दलितहरू पनि नागरिकता विहीन छन्।
हजुर।
त्यसैले गर्दाखेरि मैले तपाईँलाई भन्नुपर्ने कुरा के हो भने यो नागरिकता दिने र दिने विषयमा जसरी राजनीति भयो, अब दलितहरू यो खालको प्रक्रियामा चाहिँ सहभागी हुँदैनन्, त्यो बलिदान गर्न तयार छन्, त्याग्न तयार छन् भन्ने कुराको घोषणा मैले
हजुर। जस्तो कि तपाईँले नागरिकता जुन अघि हतियारका कुरा गर्नुभयो नि, यो नागरिकता फिर्ता गर्नु चाहिँ तपाईँहरूको यो प्रतिबिम्बित रूपमा, प्रतिबिम्बको रूपमा यो हतियार भयो होइन। यसका पनि केही उद्देश्यहरू छन्। नागरिकता लगेर खन्यौँ फालिदिउँ भन्ने मात्र होइन, केही मागहरू पनि पक्कै होलान्। यो लगेर फिर्ता गर्दै गर्दा एउटा क्रान्तिको, हरेक क्रान्तिको अर्थ हुन्छ, त्यसका प्रतिक्रान्तिहरू पनि होला। तर तपाईँहरूले यो नागरिकता लगेर यो हतियार देखाएर हजुरले सरकारलाई भन्न खोज्नु भएको कुरा सुन्छ, तपाईँहरूको आवाज सुन्छ अब भन्ने लागेको छ हजुरलाई? अथवा तपाईँहरूका माग के के छन्? यदि सुनेन भने पनि मिडियाबाट पनि सुन्ने गरी बताइदिनु।
होइन। तपाईँले मिडियाबाट बार बार हामीले भनिरहेका छौँ, यहाँभन्दा पूर्व आन्दोलनदेखि अहिलेको आन्दोलनसम्म तपाईँले बनाएका भिडियोको तलका लाइक र कमेन्टहरू तपाईँले हेर्नुभयो भने त्यहाँबाट थाहा हुन्छ। मैले फेरि पनि भने यो जमाना भनेको यो प्रवृत्तिको यो एउटा चाहिँ प्रवृत्तिको जमाना हो यो, है।
हजुर।
तपाईँहरूको भिडियो जतिले हेर्छन् ती सबै मान्छे तपाईँको घरमा आएर खोइ भिडियो देखाउनुहोस् त भनेर हेरे त होइन, संसारका मान्छेले जहाँबाट पनि हेरेका छन् र प्रतिक्रिया जनाउन सक्ने यो खालको सिस्टम हो अहिलेको यो व्यवस्था हो।
हजुर।
त्यसैले यो कुरामा चाहिँ यो राज्यले लिने नलिने, मान्ने नमान्ने, लाज मान्ने नमान्ने त्यो तिनीहरू कुरा हो। काङ्ग्रेसले यो कुरा सुन्छ सुन्दैन, काङ्ग्रेसले सुन्छ सुन्दैन थाहा छैन, तर दलितले चाहिँ यो कुरा सुने के। अब काङ्ग्रेसले यो कुरा बुझ्छ बुझ्दैन, सरकारले यो कुरा बुझ्छ बुझ्दैन थाहा छैन, तर दलितले चाहिँ यो कुरा बुझिसकेका छन् भन्ने कुराको सन्देश हो यो कुरा, होइन।
हजुर। हजुर।
उनीहरू चाहिँ प्रतिवाद गर्नको लागि, प्रतिक्रिया जनाउनको लागि, रिप्लाई दिनको लागि दलितहरू तयार छन् भन्ने कुराको चाहिँ यो एउटा सन्देश हो। त्यसैले मैले फेरि पनि भने यो उहाँहरूले के गर्नुहुन्छ, नागरिकता राख्नुहुन्छ कि फाल्नुहुन्छ कि टुवा परेर चाहिँ हेर्नु भएको छ, फेरि ओहो अचम्म मानेर चाहिँ हेर्नु भएको छ।
हजुर।
ए मान्छेहरू नागरिकता त्याग्दिन तयार भएर आए त बजारमा त काठमाडौँमै आइपुगे दलितहरू। हिजो अस्तिसम्म चाहिँ दलितहरू मासु र भात नदिए काठमाडौँ आउँदैनन् भन्ने थियो, त दलितहरू अब घर घरै आइपुगे, ढोका ढोकै हान्न आइपुगे, लड्न आइपुगे, दलितहरू आफ्ना बारेमा बोल्न आइपुगे भन्ने कुराको सन्देश हो। हेर्नुहोस् फेरि पनि आज र तपाईँ र तपाईँका प्रिय मिडियाहरू मार्फत हामीले सबैलाई के भन्नुपर्छ भने यो अत्याचारका विरुद्धमा नागरिकता, बहिनीको बलात्कारभन्दा नागरिकता ठुलो कुरा हो, भाइको हत्याभन्दा नागरिकता ठुलो कुरा हो। भाइको चिहानमाथि बसेर नागरिकता पाना बोकेर बसिरहने भन्ने हुन्छ, बाउको चिहानमाथि बसेर बाउमाथिको अत्याचार देखेर आमाको बलात्कार देख्दै गर्दा पनि यो सामान्य कुरा हो नि। नागरिकता नबोक्दै के हुँदैन? मैले भने लगे बुझाइ यो लैजाऊ भाइ तिम्रो नागरिकता कि छोड यो कुरा होइन कि हामीलाई नागरिकको हैसियत दिऊ। नागरिक हो भने, यो देशको नागरिक हो भने यो देशमा कानुनी रूपमा कानुन उल्लङ्घन गर्ने कुरालाई, कानुन नमान्ने मान्छेलाई अरू जसरी कारबाही हुन्छ त्यसरी नै एउटा पदमा बसेको आधारमा चाहिँ गृहमन्त्रीलाई जोगाउन मिल्दैन। रमेश लेखकले जे अपराध गरेका छन्, मैले फेरि पनि भने कि यो आएका समाचारहरूलाई कारबाही होस्, कि बोले बापत खगेन्द्र सुनारहरूलाई कारबाही होस्, कि गृहमन्त्रीलाई कारबाही होस्, मैले भनेको यति मात्रै हो कि तिनलाई कारबाही गरे कि मलाई कारबाही गरे, होइन भने यो लडाइँ चाहिँ चल्छ। मैले फेरि पनि भने यो लडाइँ अझै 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 मजबुत हुँदै जान्छ। यो बलियो। मैले तपाईँले पहिले पनि मलाई त तपाईँले पहिलोचोटि मलाई खिच्दै हुनुहुन्न, यहाँका धेरै पत्रकार साथीहरूले मलाई 45 दिन पहिला पनि बर्खाको बेलामा घाम पानी भोग निन्द्रा नभनेर हामी माइतीघर मण्डलामा 45 दिन उभिएको, यो 45 जुनी लड्नुपर्छ भने नि म तयार छु। तर यो मुद्दा चाहिँ गम्भीर प्रकृतिको मुद्दा हो।